सकिँदैन।
मेरो त साँच्ची भाइ नै हो है, मेरो साँच्ची भाइ नै हो।
माइक चेक, हेलो हेलो बस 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 बस।
भन्न सकिँदैन।
भन्न सकिँदैन।
यो लगाएपछि के देखा भन्ने नानी, राम्रो कि नराम्रो?
हजुर।
राम्रो देखिन्छ, नराम्रो देखिन्छ?
होइन कि यहाँनिर त्यो उ गर्दाखेरि के दादा, हजुरले यसरी उभिराख्नु भएको थियो नि त, अनि त्यो सिसी क्यामेराले खिचाएको देखिरहेछ भने दादा अघि
राम्रो।
ल कुन कुरा?
कुराले उ भइरहेको क्या। मैले भनेको चाहिँ अघि त्यही भएर।
के भनेको थियो र?
के होइन, यो यहाँबाट कस्तो देख्दो रहेछ भनेको थियो नि त तपाईँलाई।
ए अझै त भने सोधे त्यही त।
ए।
ल, ट्रिग्नोमेट्रिक फङ्सन भनेपछि त्यो रेसियो कुरा त हो। कतिवटा रेसियो छ?
360 डिग्री भयो, टु पाई भयो।
छवटा छ ratio.
ए।
Sine cos tan cosec sec cot है। Sine cos tan
Cosec sec cot.
cosec sec cot हो। कति बेला? कति बेला? राइट एङ्गल्ड, अरू कुरामा हुँदैन। राइट एङ्गल्ड
Triangle.
Triangle. किन? किनमा के यो पाइथागोरस बाबाले के भनेका छन्? पाइथागोरस बाबाले के भनेका छन्?
H square equal to p square plus v
H square equal to P square plus V square.
सबभन्दा ठुलो सुरुमा के भनेका छन् यिनले?
square.
यी सबभन्दा ठुलो 90 डिग्री हुन्छ एङ्गल हो।
Right angle. हो।
90 डिग्री सबभन्दा ठुलो एङ्गलको अपोजिट साइड सबभन्दा ठुलो हुन्छ।
हाइपोटेनिस।
लङ्गेस्ट।
ठुलो एङ्गलको अपोजिट सबभन्दा ठुलो, ठिक छ? यसलाई भन्छ हाइपोटेन्युस, ठिक छ?
टेन।
अनि बेस कुन हो, पर्पेन्डिकुलर कुन हो?
बी र सी बेस। ए र
कसरी ल पर्पेन्डिकुलर र बेस छुटाउँछौ कसरी? यही थाहा छैन।
त्यो राइट एङ्गल ट्रायङ्गल कतापट्टि फर्काएको छ भन्ने कुरा।
थिटा। थिटाबाट।
के कुरा?
राइट एङ्गल ट्रायङ्गल कतापट्टि फर्काएको छ, चुच्चो छ नि त्यो।
थिटाबाट।
राइट एङ्गल ट्रायङ्गल कता फर्किया छ?
अँ।
तिमीले के भन्यो?
Theta.
Theta.
अब एचले पी थाहा भएपछि बी थाहा।
Angle, reference angle, angle कुन ल्याएको छ? कुन एङ्गललाई रिफरेन्स ल्याएको छ त? मैले यसलाई ल्याएँ थिटा, ठिक छ? भनेपछि थिटाको अपोजिट साइड चाहिँ के हुन्छ?
पर्पेन्डिकुलर।
पर्पेन्डिकुलर हुन्छ। किन यो छैन पर्पेन्डिकुलर?
छ।
छैन।
र जुन बच्यो त्यो के हुन्छ? बेस हुन्छ, ठिक छ? अनि यिनीहरू रेसियोलाई कतिवटा तरिकाले गर्न सकिन्छ? यो रेसियो बनाउनलाई पर्मुटेसन किन पढ्ने?
छवटा तरिका।
छ कतिवटा? तिनवटा। कतिवटा तरिका होला त?
ए।
कतिवटा तरिका? अरे तिनवटालाई कतिवटा तरिकाले गर्न सकिन्छ भने छवटा तरिकाले रेसियो गराउन सकिँदैन।
दुईटा।
पर्मुटेसनमा के पढाइरहेको छु मैले? थ्री फ्याक्टोरियल होइन त?
हो।
ओ।
पर्मुटेसन त्यही भनेको छैन हो।
हो।
अनि त्यसो भए कतिवटा रेसियो बन्छ ल हेर, एकचोटि पीलाई गरौँ है। पीलाई पीले डिभाइड हानौँ, पीलाई बीले डिभाइड हानौँ, पीलाई एचले डिभाइड हानौँ। अब बीलाई केले हानौँ? बीले हानौँ। बीलाई पीले हानौँ, बीलाई केले पनि हानौँ?
एच।
एचले।
एचले पनि हानौँ। बचेको एचलाई एचले हानौँ, एचलाई पीले हानौँ, एचलाई बीले हानौँ।
पियानो।
कट्यो कट्यो कट्यो, 2 2 2 6।
कट्यो कट्यो कट्यो। चार छ।
रेसियो यही होइन त?
हो।
हो।
यसलाई रेसियो भन्दैन?
भन्छ।
भन्छ।
गुड है त। अब प्यारी बहिनी को त?
त्यस्तो भन्दा अर्को छैन।
प्रनिसा हाँसी हाँसी बोल।
खुसी।
खुसी भयो।
अर्को थियो त्यो वाला।
तिमीहरूले कसरी सम्झेछौ?
भन त पशुपतिको।
चाइनाको पेन हरायो, कसले भेट्यो होला?
साइन पेन हरायो।
भन त पशुपतिको बादल ल त ल त
अर्को छ, कुण्डेको
ल एउटा
ल।
बाबु कुण्डे हरिहरि।
रेसियो, अर्को रेसियो, अर्को रेसियो हो।
हस्।
कतिवटा? तिनवटा भयो। यसलाई के भन्थ्यो? साइन। के भन्थ्यो? साइन हो।
अँ।
तर हेर रिफरेन्स कसले ल्याइरहेको छ? एङ्गल थिटा, ठिक छ?
एङ्गल थिटा।
यदि साइन भन्यो, यसलाई कस भन्यो, यसलाई ट्यान भन्यो, धेरै लामो होइन है। तर यही ट्रायङ्गलमा यदि मलाई यो एङ्गल र रिफरेन्स अल्फा मानिदिएको भए,
साइन अल्फा हुन्थ्यो।
भनिदिएको भए यो हाइपोटेनस हुन्थ्यो, यो पर्पेन्डिकुलर हुन्थ्यो, यो के हुन्थ्यो?
बेस हुन्थ्यो।
बेस हुन्थ्यो। अब साइन कति? पी बाई एच त हो, तर कुन एङ्गल त?
हो।
अल्फा।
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 ठिक छ। त्यसै गरी डेरिभेटिभमा त साइन एक्स भन्छ त, भन्दैन?
भन्छ।
यही होइन फङ्सन?
हो।
अनि त्यसो भए अब एक्स भने एङ्गल हो, अब यसैको रेस्पेक्टमा गर्नुपर्छ डेरिभेटिभ।
हजुर।
ठिक छ, त्यही त हो। थिटा छ भने थिटाको रेस्पेक्टमा, अल्फा छ भने अल्फाको रेस्पेक्टमा, के त एक्स छ भने
अल्फा
एक्सको
एक्सको रेस्पेक्टमा,
एक्सको
रेस्पेक्टमा।
त्यति त हो। अनि पाइथागोरस बाबाले के भन्यो? यो स्क्वायर कति वर्ष पहिला भने होला?
5000 पर्छ।
5000 वर्ष अगाडि महाभारत हुनु बेला पी बाई एच त्यति बेला भनेको महाभारतको टाइममा पाइथागोरसले के भनेको? H square is equals to P square plus B square.
P square plus B square.
कसरी भने थाहा छ? थाहा छ कसरी भने थाहा छ? यो गरेको उसले, यो छ नि, यो लाइन छ नि, यो काठ ल्यायो, तिनवटा काठ ल्यायो, ठिक छ, फरक फरक काठ ल्यायो, ठिक छ। ल मानौँ के गर्यो भन्दा एउटा योसँग काठ 3 मिटरको काठ थियो अरे, ठिक छ, अर्को 4 मिटरको काठ थियो अरे, ठिक छ, हो, अर्को चाहिँ 5 मिटरको काठ रहेछ योसँग, ठिक छ। तिनवटा चिज आयो, तिनवटा चिज आयो, ट्रायङ्गल बनाउन मिल्छ, हो।
आयो। मिल्छ।
उसले के गर्यो त भन्दाखेरि यस्तै खालको यो छ नि, यो जति छ नि यस्तै खालको यस्तो स्क्वायर चाहिँ कति हुन्छ भनेर बनाइदियो कि यही लेन्थको, ठिक छ, यही लेन्थको बनाइदियो, हो।
ए
अब यो स्क्वायरको के हुन्छ त? यो याद छ भने यो पनि याच, यो पनि याच, यो पनि याच, र यसको स्क्वायरको एरिया कति लिन्छ यसले?
एच
L square,
square भनेको के त?
L Square.
L square.
H square हो।
हो।
त्यसै गरी बीमा पनि गर्यो,
ए त्यो दुइटाको इक्वल हुन्छ,
ए
के गर्यो? बी स्क्वायर, अनि
एचसँग इक्वल हुन्छ नि दाइ।
अनि बी स्क्वायर।
के गर्यो? यो के गर्यो? एचको स्क्वायर गर्यो। उसले सेट गर्दाखेरि त के भयो त भन्दाखेरि यसरी सेट गर्यो क्या, होइन? हो, यो दुईटालाई जोड्दाखेरि जति सेट भएको छ त्यति त्यो यहाँ अटाउनु रहेछ कि यो एरियामा।
उयो
200वटा सुन्तला यहाँ अटाउँथ्यो भने दुईटालाई जोडेर यहाँ एक्लै 200वटा सुन्तला हटायो क्या यो एरियामा।
त्यही भएर
त्यही भएर H square equals to P
plus
P square plus B square.
square plus यसरी भयो है त।
B square.
ल अब जाऊँ डेरिभेटिभमा। थाहा थियो कि नै यो कुरा?
मैले गराएको थिएँ तर बिर्सेँ।
गफ हान्छौ।
कस्तो के गरेको थियो?
पहिला गराएको थिएँ मैले प्रोजेक्ट यस्तै काटेर।
ए सिकाएको थियो दादा हामीलाई यो ओपिडीमा गर्दा कि नाइटमा।
बिन्साले केही समय पुरै नपत्याउने रहेछ यार।
हो।
कहाँबाट आउँछ नि, गफ लाग्छ कि मेरो सबै कुरा। मैले सोचेर सबै गफ लाग्छ।
तिमी गफ हान्छ भने गफ लाग्छ नि त नि।
मलाई लाग्छ यस्तो कुराहरू गफ त। ओपिटीमा सिकाएको कहिले सिकाएको?
ल अब के गरौँ त भन्दाखेरि हामीलाई साइन एक्स, अर्को के छ?
तिमीले कम गफ हान्छ।
प्रोजेक्टै त्यसको।
कस एक्स, अर्को के छ? ट्यान एक्स हो। अब यिनीहरूको डेरिभेटिभ भन त, यसलाई केसको रेस्पेक्टमा गर्ने? यहाँ के छ
एक्स।
X
भनेपछि एक्सको रेस्पेक्टमा। यदि यहाँभित्र 2x भइदियो भए
2x
2x
2x को रेस्पेक्टमा है, अझ साइन 2x अझ पावरमा 3 आइदियो भए पहिला साइन 2x मा गर्ने, त्यसपछि
sine 2x त्यसपछि
त्यसपछि पावर
फेरि कसलाई गर्ने?
2x।
ल साइन 2x आयो हो,
साइन टु एक्सलाई
हो
हो।
हो
हो डिएक्स।
अनि यसलाई के को रेस्पेक्टमा गर्ने फेरि?
2x
to एक्सको रेस्पेक्टमा टु एक्स
2x को, अनि फेरि गर्ने 2x।
2x।
यसलाई भन्छ चेन रुल। बढ्दै बढ्दै जान्छ चेन, होइन? गाह्रो छैन, प्रोसेस बाई प्रोसेस पढाइरहेको छु, गाह्रो छैन। ल अब ल साइन एक्सको के हुन्छ?
cos x
Cos
cos x. के त?
कसै
कस एक्स हो। कस एक्सको के हुन्छ?
समीर
minus sine x
minus sin x sin
minus sine x. ल साइन र कस चाहिँ दुई भाइ है। ट्यानको
कट।
सेक स्क्वायर एक्स,
ए उल्टो चाहिँ कट।
अनि सेक एक्सको के होला त?
Minus cosec.
sec एक्सको Minus होइन sec x tan x हो
minus cos
कसेक।
दाइ, tan x
Sec x
ए
tan x
tan x.
ल
C को अगाडि सोध्नु माइनस
ए
अब के बच्यो?
cosec
cut x हो,
ए कटको चाहिँ हो।
cosec square minus
minus.
minus cosec
minus cosec square
square.
Square x. अर्को के बच्यो?
कटेर आएछ।
मलाई थाहा थिएन।
ए
कसेक बच्यो फेरि। यहाँ यो कसेकमा छ भने कसेककै आउँछ क्या यहाँ, Minus cosec x into cot x, ठिक छ?
Minus cosec cot ठिक छ।
माइनस के केमा हुन्छ कसरी सम्झिने?
C C C.
जस जसमा के छ?
सी।
सी छ, सी छ, सी छ, त्यसको के हुन्छ?
माइनस।
माइनस हुन्छ, ठिक छ? बच्यो साइनको के? कस, कस सीमा आयो माइनस साइन, ठिक छ?
ठिक छ।
ट्यान र कटको एउटै छ, ट्यानको के सेक स्क्वायर हुन्छ भने कटको सी छ, माइनस कोसेक स्क्वायर हुन्छ।
माइनस हो।
अब यहाँ के छ? ट्यान सेकसँग छ भनेपछि सेकको के हुन्छ? सेक एक्स ट्यान एक्स।
सेकको टेन एक्स हुन्छ।
अनि कट केसँग छ? कसेकसँग छ भनेपछि कसेकको सी छ, Minus cosec x.
सी छ। Cot x.
अब यसै गरी मलाई कस एक्सको इन्टिग्रेसन भन्यो, के हो? डेरिभेटिभ र एन्टिडेरिभेटिभ भने के हो? ठ्याक्कै उल्टो हो कि होइन?
Minus sine x हुन्छ।
हो कि होइन? के हुनुपर्छ?
साइन एक्स,
कति हुनुपर्छ भन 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 भन।
साइन एक्स होइन,
साइन एक्स। यसरी आउँछ फर्मुला।
साइन एक्स प्लस C दाइ,
अब साइन एक्सको गर डेरिभेटिभ, derivative integration के हुन्छ?
माइनस cos x,
माइनस कस एक्स हुन्छ।
cos x.
यी हेर त उल्टो हुन्छ ठ्याक्कै।
अनि त्यहाँ कन्सटेन्ट खोइ दाइ, plus C,
Plus C plus C plus C किन आउँछ थाहा छ तिमीहरूलाई?
C त्यो जे पनि त्यहाँ आउनु सक्छ भने त होइन।
कन्सट्यान्टको डेरिभेटिभ जेरो हुन्छ। सुन, हेर एउटा फङ्सन ल fx equals to 3x square plus 4x आयो, ठिक छ?
अँ
हो। यदि मैले यसलाई के गरेँ त? डेरिभेटिभ गरेँ, हो।
हजुर,
यसलाई के भन्छ? डिवाई बाई dx गरेँ, ठिक छ?
dx
हो। अथवा के र एफ ड्यास एक्स भन्छ।
f
कति हुन्छ? एफ ड्यास एक्स बराबर 6x plus 4 हुन्छ, हो।
6x plus x 4।
यो के हो? टुक्रा टुक्रा हो कि नै?
हजुर,
हो।
यही टुक्रालाई जोडेपछि के बन्छ फेरि? त्यही फङ्सन बन्छ भने कि मैले हिजो।
हो।
यही टुक्रा फङ्सनको कुन त एफ ड्यास एक्सको केसको रेस्पेक्टमा? डिएक्सको रेस्पेक्टमा के गर्ने त?
एक्सको
इन्टिग्रेसन गर्नुपर्छ। के आउनु पर्यो? यो फङ्सन आउनु पर्यो कि परेन?
पऱ्यो पऱ्यो
पर्यो।
होइन, आउँछ कि नै हेरौँ। कति छ? 6x plus 4 को डिएक्स, ठिक छ?
हो। हजुर
भनेपछि 6 बाहिर आयो कन्सट्यान्ट त, एक्स डिएक्स भयो, प्लस फेरि 4 बाहिर आयो, यहाँ के रह्यो?
हजुर, एक्स बाहिर आयो। फोर, फोरको वान
1 डिएक्स रह्यो, ठिक छ? अब अघि एक्सको डेरिभेटिभ 1 हुन्थ्यो भनेपछि 1 को इन्टिग्रेसन के होला त?
एक्स
एक्स हुन्छ।
4x
अनि पावर के छ? 1 छ, भनेपछि 1 plus 1 upon 1
6x square
1 plus 1
plus 1 कति भयो त?
1 3x square.
X square by
होइन होइन,
2 घट्यो, कति आयो?
Two x square plus
x square
त्यहाँ सिक्स हुन्छ,
X square plus 4x आयो।
6
त्यहाँ सिक्स हुन्छ,
कहाँ छ? कहाँ हुन्छ रे? 6 यहाँ हुन्छ है। कति भयो?
3
थ्री हुन्छ।
3, 3 आयो।
अँ
यही फङ्सन होइन र?
हो।
आउनु पर्यो नि।
पर्यो।
पऱ्यो दाइ।
तर हेर त, यदि यही फङ्सनमा 3x square plus 4x plus 5 थियो,
हजुर,
ठिक छ, भने यो वाइ हो, हो कि होइन?
त्यहाँ पनि जेरो त
हो।
अब यसको एफ ड्यास एक्स कति हुन्छ मलाई भन? 6x plus 4, यो त जेरो हो, सेम आयो त।
four प्लस जेरो। त्यही।
अब त्यसो भए यसलाई चाहिँ मैले के अरे इन्टिग्रेट गरेपछि यो आउनु पर्यो कि परेन?
पर्यो।
तर गर त इन्टिग्रेट के आएछ?
त्यही आउँछ।
कसरी त्यही आएछ?
तर फाइभ आएन।
यसलाई गर त, यो 6x plus 4लाई गर्दा कति आइरहेछ यहाँ? यो आएको छैन?
अह।
3x square plus 4x आएको छैन?
अह।
5 खोइ?
त्यसलाई कन्सटेन्ट मान्ने।
मैले त्यही तल बस्छु भने
हो, त्यही भएर चाहिँ रिजन त्यही त भन्दैछु। प्लस सी राख्नुको रिजन यो हो।
ओ।
ओके। अँ
यहाँ पनि राख्न मिल्यो प्लस सी त, यहाँ ठ्याक्कै मिल्न गएको छ होइन?
अँ।
तर यति बेला के रहेछ? सीको भ्यालु जेरोको बराबर रहेछ।
अँ।
यति बेला सीको भ्यालु 5 को बराबर रहेछ। हेरेर हुन्छ, ठिक छ?
ठिक छ।
ल प्रुफ गरौँ न साइन एक्सको है। प्रुफ गर्नुपर्छ कि पर्दैन?
पर्दैन होला।
पर्दैन होइन?
के काम त्यो आउँछ र?
प्रुफ आउँदैन कि सिद्धि, नगरौँ होइन, प्रुफ नगरौँ।
अनि
छ।
नगरौँ त।
इलेभेनको भाइको थियो हिजो, त्यही भएर गर्न खोजेको थिएँ मैले, परेन प्रुफ गर्नु है।
यहाँ गइसक्यो इलेभेन भाइ, अब
कहाँ?
त्यो तिनजना को आउँछु भन्थ्यो अरे,
भोलि पर्सि आउँछ। अँ तिनजना आउँछु भन्दैछ।
यो अस्ति तिनीहरूको त्यो मोटे भाइ नै आउँछु भन्दै थियो।
तिनजना आएपछि गरिदिन्छु नत्र
को मोटो?
छ एउटा।
कतिमा पढ्ने?
बिनिसा फेरि गफ दियो है। गफ चाहिँ कति बिनिसाले।
मेरो तिम्रो एघार गयो, अब त्यस्तै हो।
इलेभेनमा।
उसले पनि गफ हान्छ, उसले पनि गफ हान्छ, पुरै गफै हुन्छ अब।
ल अब हामी गरौँ न त्यसको पनि है। सुन सुन सुन, अब के हो यसको सम रुलबाट जाऊँ न त यसको पनि होइन।
हजुर दाइ। अँ समबाट समबाट सम ट्रिगोनोमेट्री रुल।
पहिलो के हो? सम रुल होइन, हो कि नै?
हजुर,
हो।
ल अब मलाई कुनै फङ्सन देऊ, देऊ ट्रिग्नोमेट्रिक के
Sin x 3x हुन खोज्यो त्यो डेरिभेटिभ।
देऊ के देऊ।
Sin x plus cos x लाई दाइ, sin x plus cos x वाला गरिदिनु।
हजुर हजुर।
त्यस्तै sin square plus cos square।
ल हस्, के गर्ने त?
1 हुन्छ।
ल भन्नु, के गर्ने दादा? के गर्ने भन्नु?
Sin square x plus cos square।
Yeah, sine square x plus cos
X plus
Cos square.
square x, यो भने वान हो है।
2x गरिदिनु त्यहाँनिर दाइ।
ल त्यसो भए जेरो आयो।
टू गरिदिनु त्यहाँनिर त, टू टू आयो नि त।
कहाँ
त्यहीँनिर 2x।
Sin 2x.
कहाँ?
Sine square two x हो कि त्यसले
Sin square 2x।
Sine square
2x।
2x।
एकैपटक हेर्नु ल।
होइन।
हो ठिक, खान्छ खतरा हो तिमी त। सुन यहाँ, differentiating the given function with respect to x, ठिक छ।
Differentiating both sides with
ल यता हेर, square भने के हो? साइन 2x whole Square हो।
2x को whole square. हो।
यसलाई गर्ने कोसँग रे? dx सँग। अब यो के हो? यो फेरि कस क्युब गरिदिउँ है दादा। ल कस क्युब कोसँग गर्ने अहिलेलाई?
Dx.
एक्ससँग, ठिक छ। ल अब लगाउने दिमाग सुरुमा लाग्छ को? Power rule. को लाग्छ?
Power rule.
Power rule. Sine 2x को कति होल स्क्वायर केसको रेस्पेक्टमा?
Sin 2x.
Sin 2x को रेस्पेक्टमा।
हो, मेन कुरा यो साइन 2x को रेस्पेक्टमा।
2x।
अब यत्तिकै छोडिदिए नि पाइएन छोड्न,
अह। D sin 2x by dx।
Sin 2x.
कोसँग गर्ने अब?
A 2x सँग गर्ने।
अब 2x लाई यत्तिकै छोड्ने,
अह।
नछोड्ने।
केसँग गर्ने?
नछोडी।
Dx.
छोड्ने कुरै छैन, पाए भेटायो कि पकडिहाल्ने है। ल अनि कोसँग यो cos x को होल Cube.
Cos cube।
अब कसँग गर्ने?
Cos
cos x कै रेस्पेक्टमा हान्ने। फेरि cos x लाई कोसँग गर्ने अब? अब त x सँग।
Dx सँग।
ओके ओके, कति हुन्छ? 2 अगाडि 1 घटाउ
Sin 2x.
Into sin 2x को फर्मुला के?
Cos
Cos x.
cos हो, 2x छ, cos 2x।
two
दाइ 2 sin 2x चाहिँ कसरी आएको एकछिन भनिदिनुहोस् न।
कहाँ भएको?
उ त्यो 2 sin 2x।
अनि यदि यो x को पावर n हो भने के गर्ने?
अँ।
n लाई अगाडि ल्याउने हो कि नै?
ए अँ।
n x को पावर कति हो कि नै?
हो।
यो के भयो? 2 अगाडि आयो, योबाट कति भयो?
आयो।
1 कम भयो।
अँ। ए।
ओके ल अब यहाँ के हुन्छ?
ल।
2 बच्छ, x को त 1 हुन्छ, dx by dx त प्लस यो के भयो?
अँ।
3 अगाडि,
3 cos x square
3 cos x square।
3 cos कति? 1 कम x square x हो है।
X square। A square।
Minus sin x।
X square र स्क्वायर x मा फरक छ, x square र स्क्वायर x मा फरक छ कि छैन?
minus
छ दाइ।
छ।
अँ
छ कि छैन?
छ।
छ। किन छैन? छ नि हैन?
छ।
के फरक छ भन त?
त्यहाँ पनि स्क्वायर गर्नुपर्छ तल। ए होइन,
3 cos square x square होला होइन अब?
यसको डेरिभेटिभ भन त मलाई।
2 cos x
सिधै यत्रो क्वेसन त भन्यो, यसको भन।
2 cos x 2
त्यही झुकिने टाइपको दाइ त्यही त।
कसको रेस्पेक्टमा गर्ने मात्र भन।
त्यसको डेरिभेटिभ
कस एक्सकोमा
ए पागल, कस थिटाको गरिदिउँ भने थिटाको ठाउँमा एक्स स्क्वायर छ त यार, एक्स स्क्वायरबाट गर न यसरी,
x square
त्यही त भने एक्स स्क्वायर।
ए अँ हो दादा।
होइन र?
हो।
थिटालाई थिटासँग गरेको छ भनेपछि थिटा के छ अहिले?
x square
square.
x square छ, कहिले एक्स क्युब होला, तर यहाँ त फरक हो नि यो त।
त्यही
इन्टु कति त अब कस एक्सको के हुन्छ?
minus sin x।
Minus
Sin x।
ल एन्सर यसरी गर्ने हुन्छ।
त्यसको त 4x cos x हुन्छ नि त।
कहाँ कहाँ छ?
त्यसकै
कहाँ?
त्यो कस स्क्वायरको त
4 sin 2x cos x छ नि,
4x अनि
अँ।
यो भने कति हो थाहा छ? थाहा छ? sin 4x हो। sin 2x को फर्मुला थाहा छैन?
अँ, थाहा छ।
कति हो?
Sine x cos x.
2 sine x
Cos x.
Cos.
cos x हो।
ए त्यहाँ हजुर
हो त।
अब यहाँ 2 हुँदाखेरि यहाँ के छ? अगाडि 2 छ, यहाँ 1 छ नि। अब यदि 4 भयो भने अगाडि के हुनु पर्यो?
4.
4 हुनु पर्यो, बिचमा 2x cos 2x, त्यही छैन र यहाँ।
2 छ।
अनि यसलाई के भन्न मिल्यो त?
Sine 4x।
डिपमा नजाऊ, केही छैन, भन्न मिल्यो भनेको हुन्छ।
सबै बुझेन है।
बुझ्यो, बुझ्नु त बुझ्यो, तर मलाई
बुझ्यो कि नै? के बुझ्यो? भन भन भन, अर्को क्वेसन पनि गर्छु न। के बुझेन भन
पढ्यो अगाडि यो यसमा कुन बुझेन भन्छ।
यसमा एकचोटि हेर्नुहोस् न,
तिमीहरूले। बुझ्यो बाबु?
हजुर
भन।
यसमा चाहिँ एकचोटि हेर्नु न, यहाँ चाहिँ 3 b square x square छ, अनि त्यहाँ चाहिँ छैन भन्नु हाल्यो क्या। त्यो 3 कस स्क्वेयर अनि एक्स स्क्वेयर हुनुपर्ने होइन हुन चाहिँ, होइन एक्स यतापट्टिको 3 एक्स ए 3 कस स्क्वेयर अनि एक्स
स्क्वायरै छ त, कसरी एक्स लेखाएन त?
स्क्वेयर छैन भन्नु खोजेको क्या मैले।
ए उसको चाहिँ एक्समा स्क्वायर भनेको
अँ
एक्समा स्क्वायर होइन नि त, भन्दैछु त त्यही। यो र यो फरक हो भनेको होइन त। कस एक्स स्क्वायर लेख्नु र कस स्क्वायर एक्स लेख्नु फरक हो नि। यो त यो एङ्गलको स्क्वायर हो, यो 2 भने त पुरै कस एक्सको स्क्वायर हो क्या,
हजुर
होल स्क्वायर हो नि त। अर्को होल स्क्वायर थियो र त भयो।
ए
बुझ्यो?
बुझ्यो बुझ्यो, त्यही भएर म कन्फ्युज भइरहेको थिएँ कि यहाँ।
हो, फरक त्यो, यो थिटा हो नि, होइन त?
हो अब त बुझ्यो।
साइन
दाइ अनि त्यहाँ क्यु आयो भने के गर्ने अनि त्यहाँ?
कहाँ कहाँ छ?
त्यही
कहाँ
स्क्वेयरको
कस स्क्वायर एक्स
Cos cube
सट्टामा के हो?
कस
क्युब आयो भने क्युबै आएको छ त,
whole cube.
त्यहाँ बाइचान्स आइदियो भने, त्यहाँ आइदियो भने
आइरहेछ त।
उता माथि भनेको दादा त्यसले
माथिको
के गर्ने त? के क्युबसँग गर्ने?
अनि त्यो भनेको ठिटा हो नि त।
9
ठिटामा जति छ त्यति तल उ गर्ने हो कि के?
यहाँ कति, यदि यहाँ क्युब भयो भने क्युबसँगै गर्ने नि।
त्यसको रेस्पेक्टमा
अनि त्यहाँ फेरि कससँग कस स्क्वायर नै आउँछ होला होइन, एक्स स्क्वायर आउँछ होइन।
के भन्छ क्या? के आउँछ होला त? अनि एक्स क्युब फेरि डिएक्स होइन?
अँ
अब यो के हुन्छ होला त? यसको कस एक्स स्क्वायर भने के हो? माइनस साइन एक्स, ल क्युब भनेको छ उसले होइन, ल क्युब यही त हो। अनि इन्टु कति त यो कति हो?
3x square.
3x square. अर्को क्वेसन गर्छु, त्यही भएर त अनि यत्रो क्वेसन आयो भन्ने सुरुमै होइन भने होइन उसले नै
त्यहाँ झुकिन्छ दाइ यसमा, त्यही भएर
अझ कता कता क्युब र स्क्वायर थपे सबैजना मलाई थप थप जाने छ फेरि। बिहारको बुक चाहियो क्या,
म भोलि आइदिन्छु दाइ।
यो क्वेसन त्यो अगाडि गर्न मिल्थ्यो क्या। अब ल्या भोलि ल्याएर के गर्ने त?
मलाई लागिरहेछ यार।
भोलि ल्याउ ल्याउ लगायत तिनीहरू ल्याउनु। आज यो ट्रिग्नोमेट्रिक मात्र हुन्छ होला। ल सुन, फङ्सन ल मलाई यस्तो आइदियो हेर, कस 4x आइदियो, ठिक छ। यसलाई डेरिभेटिभ गर्दाखेरि हेर, पहिलो कुरा के गर्ने? यदि यो कस 4x गर्ने हो भने के गर्नु पर्यो? यो एङ्गल कति छ? ठिटा छ।
छ।
हामीलाई त एङ्गल कसको हो त? डी कस
4
यसको हो नि त फर्मुला त, हो कि होइन?
हो
यहाँ के छ भन? यहाँ पनि एक्स छ, यहाँ पनि एक्स छ, यहाँ पनि एक्स छ,
छ छ।
छ कि छैन? भनेपछि यो के हुनु पर्यो त? यहाँ 4x हुनु पर्यो, अनि 4x को गर्छौँ फेरि हो, यही हो।
Minus sine
अब 4x को कति हुन्छ त?
minus sine 4x
minus sine कति? हो, 4x छ भनेपछि एन्सर कति? यो एक्स छ भने एन्सर कतिमा आएको छ?
x
एक्समै आएको छ। यो 4x छ भने कतिमा आउनु पर्यो त?
4x
4x आउनु पर्यो, तर 4x छ, त्यही भएर यो के आइदियो त? 4 आइदियो, यही त हो। माइनस 4 कति?
sine.
Sine 4x। गाह्रो छ कान्छु?
छैन दाइ, मैले त गरेँ।
अब चाहिँ लागेन।
खान्छु।
ठिक छ, मैले ठिक गरिरहेको छु सर, ठिक गरिरहेको छु मैले महाराजा।
हजुर दाइ। दाइ अनि यस्तो आइदियो भने चाहिँ
कस्तो भन न, कस्तो भन न,
ल्याउनुहोस् न फेरि कस 4x square आइदियो भने
भन न। ल कति आयो? कस 4 कति के कान्छ?
X square.
X square होइन त? एक्सको स्क्वायर कि फोर एक्सको स्क्वायर?
अँ
Four x.
को स्क्वायर कि एक्सको स्क्वायर?
एक्सको स्क्वायर।
त्यो पनि गरिदिन्छु ल। साइन कस फोर एक्सको स्क्वायर पनि गरिदिन्छु ल।
दुइटै हान्ने हो त, सही हो।
सही हो।
अब भन, डिवाई बाई डिएक्स हो।
हजुर।
हजुर।
अब के गर्नु पर्यो? डी कस कति छ?
4x
cos four x square.
four X square छ हो।
तल पनि त्यही हुन्छ होइन?
भित्र थिटा कति छ? यति छ
4x square
Four x square.
4x D
भनेपछि तल के हुनु पर्यो?
D four
four
4x square
4x
x square हुनु पर्यो।
Square.
4
पर्यो।
फेरि यसले गर्नुपर्ने हो
O
हो।
Four x
x square.
Square
square, यो फोर त अगाडि आउँछ,
Square.
आयो।
आउँछ।
कसको रेस्पेक्टमा गर्ने? भित्र के छ
X square
x
X
भनेपछि X रेस्पेक्टमा होइन?
dx। हो।
कति हुन्छ? माइनस साइन कति?
Four x square
four x square Into कति छ?
square.
Four into two x होइन त?
Four
कति हुन्छ?
eight x.
8x
at X.
x.
ए आयो भाइ।
आयो।
हजुर, अँ।
अब यो गर्दाखेरि भित्र के छ भन?
4
अब टोटल यो हेर,
फोर एक्स स्क्वायर छ।
अँ।
Four x
Whole square.
Square.
Whole square छ। फेरि के गर्ने? फोर एक्सको
Four x square.
Whole square.
कसको रेसमा गर्ने? भित्र के छ?
X.
Four x छ।
A four x. त्यो फोर एक्स।
कति छ? फोर x छ।
4x
इन्टु कति भयो?
D 4x
four x
By dx.
dx
dx
आयो नि त।
आयो त।
आयो।
अनि बुझ्यो?
हजुर, अब अँ।
बुझ्यो? अरू
अरू अब हेरौँ बिस्तारै अब गर्दै गएपछि।
टाइम कति भइरह?
27.
ल बुझ्यो नि?
हजुर सर।
प्रोडक्टमा जा,
जाउँ।
Jump jump jump.
पुरै बुझाएर गरिरहेको छु, नबुझेपछि फेरि भन्नु है मलाई, अहिले भन पछि भन्छु फेरि।
खल्लासो।
अब अहिले त भन्छ नि, अहिले त भन्छ।
मैले झेलिरहेको छु नि उसलाई त।
हो र हजुर।
हो नि, गयो त संसारको बोझ त कम थोप्रो नि त्यस्तै हो क्या।
अझ किन रिसाएको?
त्यो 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 ल
सरी।
Product rule.
ल के हुन्छ अरे प्रोडक्ट रुलमा? पहिला यत्तिकै राख्ने, दोस्रोलाई गर्ने प्लस, दोस्रोलाई यत्तिकै राख्ने, पहिला गर्ने।
राख्ने पहिला गर्ने।
भन एउटा क्वेसन।
एक्स स्क्वायर इन्टु
अब साइनको कुरा गर्दैछु, हुन्छ त्यो पनि
होइन, x square into sine x. त्यही भन्दा तर तपाईँले जे भन्नु
हुन्छ, त्यो गर्दा नि हुन्छ। के भन न, एक्स स्क्वायर इन्टु
साइन एक्स।
मिल्न सबै मिल्छ नि पछि त होइन, लगमा पनि आउँछ।
अँ, मिल्छ।
ल अब के गर्ने त? यसलाई
थोडा
डेरिभेटिभ गर्ने हो।
हो।
गर्दाखेरि एक्स स्क्वायरलाई के गरौँ?
U
यत्तिकै राखौँ होइन। दोस्रोलाई के गर्ने?
Derivative.
अब प्लस कि माइनस?
Plus.
plus
plus. अब कसलाई छोड्ने,
sin x
Sine x.
कसलाई गर्ने?
x square
अब फर्मुला थाहा छ, कति हुन्छ यसको?
Cos
minus
cos x होइन त, प्लस यसको साइन एक्स इन्टु कति
2x
two x.
कति आयो त?
त्यति हो।
2x sine x plus x square cos x आएन?
cos x आयो।
आइहाल्यो। अर्को क्वेसन हेरौँ। Y equals to sine x into को गरौँ? Tan x गरौँ।
गरौँ।
हुन्छ।
दिमाग लगायो भने त tan x भएन sine x by cos x हो, त्यसरी पनि गर्नु त मिल्छ होइन। त्यो अझ लामो हुन्छ होला। Sine x by cos x गऱ्यो भने त sine square x by cos x आउँछ, फेरि क्वेसन रुलमा जानुपर्छ होइन, अथवा कि त इन्टु सेक एक्स गर्नुपर्छ।
हजुर।
ल त्योभन्दा सिधै यिनीहरूलाई के गर्ने त? प्रोडक्ट रुल युज गर्ने होइन। के गर्ने? पहिलोलाई यत्तिकै राख्ने, दोस्रोको डेरिभेटिभ tan एक्सको डेरिभेटिभ
हजुर।
Sec square x.
Sec square x plus tan एक्सलाई यत्तिकै राख्ने, साइन एक्सको डेरिभेटिभ
Cos x.
सक्यो। भन न यार, खतरा खतरा क्वेसन भने मान्छेले भन फेरि।
हजुर।
खतरा क्वेसन भन।
ए भन्ने मलाई।
भन न।
भन्दैन भन्न हाल्यो।
नै मेरो यो अर्डर हो है, भन भन क्वेसन।
के गर्ने?
अर्डर हो क्या, अब अर्डर त गर्नु अल्टिमेटम पठाउँछु फेरि।
ए दाइ, जे हामीले यो कण्ठ हुनु पऱ्यो है, यो कण्ठ भयो भने आउँछ है।
भन न।
भ्यालु मात्रै त पुट हाल्ने होइन।
अघिल्लो क्वेसनलाई प्रडक्टमा गरिदिनु न अब।
त्यो के थियो?
क्वेसन भन्यो भने के?
त्यही sine square 2x into cos cube.
कति थियो? कति?
Sine square 2x
into
cos cube x भयो।
यसलाई गरिदिने?
अँ, त्यसलाई प्रडक्टमा
अब यसलाई गर्दाखेरि कति dy by dx equal चाहिँ के गर्ने रे? पहिलोलाई यतिकै राखिदिउँ, दोस्रोलाई गरौँ।
यतिकै राख्ने।
गरौँ।
ल, दोस्रोलाई गर्दाखेरि के गर्नुपर्छ रे? कस के छ? क्युब छ नि, यसको होल क्युब हो कि नै?
हजुर।
पावर रुल युज गर्नु पर्यो। कति हुन्छ? कस एक्स को रेस्पेक्टमा गर्ने।
हजुर।
कस एक्स छ भने फेरि यसको पनि त गर्नु पर्यो।
हजुर।
कति हुन्छ? माइनस साइन एक्स कि देखाउनु पर्छ?
पर्दैन।
पर्दैन।
ल, प्लस कस क्युब एक्सलाई यत्तिकै राखौँ हो। कसलाई गर्ने? साइन टु एक्सको होल स्क्वायर भनेपछि कसको रेस्पेक्टमा?
Sin 2x.
Sine two एक्सको रेस्पेक्टमा। फेरि कसलाई गर्ने? साइन टु एक्सलाई। टु एक्स छ भने कसको रेस्पेक्टमा?
2x।
To एक्सको। बच्यो कति फेरि? Two x by
dx.
कति आयो त? कस अरे sine square two x into three cos square x, त्यही त हो, इन्टु माइनस साइन कति? एक्स हो, प्लस कस क्युब एक्स छँदैछ इन्टु टू अगाडि आउँछ, टू कति? Sine two x. अब साइन टु एक्सको के हुन्छ फेरि? कस टु एक्स इन्टु फेरि के हुन्छ? टू भयो।
भयो।
सकिन्छ?
सकिन्छ सर।
ल ठिक छ।
सबैले
प्र्याक्टिस गर्छु म, आँखै किरिमिरी खायो सानो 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 भने।
त्यो बुझाएन र?
बुझेँ, बुझ्नु त, तर प्र्याक्टिस गर्नु पऱ्यो।
लामो भयो कि दादा?
कमन हो नि त यार, यो चाहिँ कमन हो नि यो चाहिँ डेरिभेटिभको।
अँ, यसले।
यो प्र्याक्टिस गर है।
अहिले गर्नु पऱ्यो। यसो किन त्यतिकै।
क्वेसन लिएर आउँछु म भोलि।
हुन्छ दादा।
मैले बनाएको क्वेसन भरे मिलेको छैन कि ठ्याक्कै।
मैले बनाएको मिलाएन त, तिम्रो मिलाएन।
तिमीले बनाएको त मिलेको छ, तिमी त कहाँ।
दादा, यसमा पनि उ लाग्ने रहेछ नि, डेरिभेटिभ एन्टी डेरिभेटिभ राख्ने रहेछ नि।
हजुर, पार्सियल डिफ्रेन्सिएसन होला।
अँ, बुझेन मैले त।
पार्सियल डिफ्रेन्सिएसन भनेर थाहा छ?
पार्टमा चाहिँ
कसरी?
के भन्नु, पार्सियल्ली के भन्नु?
एकै पटक दुइटा आयो कि, एक्स पनि आयो, वाइ पनि आयो, होइन?
अँ।
एक्सलाई रेस्पेक्टमा गऱ्यो एक्सको, वाइलाई पनि गर्नु पऱ्यो।
अँ। अँ।
दुइटा भेरिएबलसँगै आयो, दुइटा भेरिएबलसँगै आयो, गाह्रो भयो। एकचोटि एक्सको टर्ममा गर्ने, एकचोटि वाइको टर्ममा गर्ने, त्यसलाई भन्छ पार्सियल डिफ्रेन्सिएसन। देखाउँछ कसरी? पार्सियलको सिम्बल यस्तो हुन्छ, ठिक छ? डिवाई बाई डिएक्स भने सिधै डिफ्रेन्सिएसन।
हामीलाई चाहिँ के पी के के भन्ने ल्याएको नि?
यो चाहिँ पार्सियल डिफ्रेन्सिएसन हो है।
पिआई इन्टु कति?
त्यो छ, चारवटा फर्म छ, एक्ज्याक्ट फर्म होला। एक्ज्याक्ट फर्म त्यहाँ छ त फर्महरू।
हुन्छ दादा, अहिले यही गरौँ।
सार्दै सारिसक्यो हो?
हजुर।
यहाँ छ नि exact form, linear form, homogeneous form.
मैले बुझाएन यसको त के भन्नु।
आउँछ त।
दादा, के हामी पहिला चाहिँ यो चाहिँ सकाइदिइहाल्ने हो?
सक्दै गइहाल्यो हो क्या।
अनि सकाइदिउँ है, यो क्यालकुलस पुरै सकाइदिउँ।
यो एप्लिकेसन अफ डेरिभेटिभ, डेरिभेटिभ अनि एन डेरिभेटिभ, अनि यहाँ जाम्ला।
अँ।
ठिक छ,
सकाइदिउँ। अनि त्यसपछि त्यो पर्मुटेसन एन्ड ऊ छ त, त्यो चाहिँ एक्जाम अगाडि अलिकति पढ्ने हुन्छ होला।
कम्बिनेसन त्यो पनि सकिन्छ।
अनि गर्नु क्यालकुलस सकेर सिक्वेन्स सिरिज गरिदिउँ।
अनि दुईवटा च्याप्टर कति रे?
सिक्वेन्स यो पर्मुटेसनवाला त्यो यताउता सोधेर पनि गरिदिनु है।
सिक्वेन्सहरू हुन्छ। हुन्छ, यसको पनि भ्याइँदै गइन्छ, फिजिक्समा पनि जाम्ला, भ्याइन्छ क्या कोर्स त
त्यही त
साँच्चै हजुर दादा, म्याथ गर्ने होइन कि सबै गर्ने।
भ्याउँछ। फिजिक्स किन भ्याइहाल्छ नि, भ्याइन्न र यही तरिकाले गयो।
खै मलाई त कस्तो मुटु ढुकढुक सोध्ने
मक्ख छ।
केमिस्ट्री पनि छ र, केमिस्ट्री गर्नु छ।
बित्तिकै
त्यो त टाइम पर्छ है, त्यसको लागि चाहिँ। केमिस्ट्री त छुट्टै मैले अनलाइनै पढाउँछु, 2-2 घन्टा गर्ने केमिस्ट्री मात्रै पढाइछु। यहाँ फिजिक्स म्याथ चल्ला, त्यति बेला केमिस्ट्री मात्र चल्छ।
क्लियरली नै आउँछ दादा।
क्लियर हेरेन अहिले यो अर्को आयो भएर हो क्या, मैले अर्को आयो क्लासिक टेकको हाल्न आएको फेरि।
ए
क्वेसन रुल लास्ट
ए क्वेसन
कुन रुल त
क्वेसन
यहाँ बसेर पढ्नु मजा आउँदो रहेछ।
कहाँ भयो?
यता पछाडि
वा
सोद्धाले मखाने बस्छस् त्यो बेला।
ल हेर त, एउटा क्वेसन आयो है, कति आयो? Sine x by cos x है त। ल अब भन्ला कसैले यो ट्यान हो, सेक स्क्वायर एक्स त हुन्छ है, तर के त रुलमा मैले रुल भन्दैछु हैन,
हुन्छ।
हजुर
के गर्नु पर्यो? क्वेसनमा के हुन्छ, जुन डिनोमिनेटर छ त्यो माथि आउँछ पहिला हो, कस एक्स माथि ल्याइदिउँ, अनि जो बच्यो त्यसको के हुन्छ?
अँ फर्स्टमा हजुर Derivative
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 derivative हुन्छ, माइनस कि प्लस?
minus
minus
minus. बच्यो को फेरि? अब sine
cos x
sin x
x गर्ने कसको, अनि तलतिर के गर्ने?
cos x cos x square
cos square x अथवा कस एक्सको square.
whole square
अब कस एक्स इन्टु कति? साइन एक्सको के हुन्छ? के है भन्छ? Minus sine x into cos x कति हुन्छ? Minus sine x, minus sine x भनेपछि minus minus
minus sin x
plus
plus sine x हो, अपान अपन के अपान
x
अपन
अपन।
ल पेनै सक्यो।
ल ठिक छ, हेर त cos square x plus sine square x हो, हो कि नै?
थाहा छैन सम्झिँदैन।
यो भने कस इन्टु कस कति?
हजुर,
Cos square, sine
square
one आउँछ त्यहाँ, Sine
into sine कति?
sin square
square वान आयो, one by cos square
1 आयो, 1 upon cos square x.
cos
यस के
sec square
six
माथि जाँदा के हुन्छ त अब यो Sec square
sec square x.
x आयो।
x आयो कि आएन? अथवा सिधै यो भने के हो रे? ट्यान एक्स हो, ट्यान एक्सको डेरिभेटिभ।
Sec square.
ठिक छ, अर्को क्वेसन गर्नुपर्छ
पर्दैन
क्वेसनको।
गर्नुपर्छ।
के थाहा, गर्ने भए गरौँ, नगर्ने भए नगरौँ।
गर्नु न।
ल यो गरिदिए है त, sine 4x by 3x square है।
हुन्छ।
अब के हुन्छ यसको? 3x square 9 तिमीले बुझेको छौ, तिमीले पनि बुझेको छौ भाइ होइन? प्र्याक्टिस गर्छौ होइन गएर
गर्नै पऱ्यो यता।
मैले त इलेभेनै बुझेँ।
मजाले बुझ्यो भने होइन? फर्मुला रङ भन्ने अहिले
त्यो त बिर्सिँदैन नि त त्यही भएर अहिले त।
गफ
बुझाइदिएको रहेछु।
गफ गफ गफ
11मा पनि, 11मा यसरी गरायो नि सरले होइन, गराउनु भयो 11मा।
अँ यसो गर्नुभएको थियो। मेरो सत्य थाहा छ दादा, त्यो फर्मुला बिर्सेँ मात्र।
गफ।
मलाई डेरिभेटिभ है कति के
कता छौ नि तिमीहरूले देखाइदिउ न, टेस्ट ल्याइदिउँ है, है देखाइदिने तिमीहरूले
हुन्छ दादा।
के?
यिनीहरूले माथि ल्याएर
ए, त्यो त अब बिस्तारै गरौँ नि। अहिले आवेशमा आएर चाहिँ के गरौँ?
यसलाई माथि ल्याऊँ है।
त्यसलाई भने थ्री एक्स स्क्वायरले भने हो क्या, माथिले भनेर।
अब भन त यो साइन 4 एक्सलाई कसको रेस्पेक्टमा गर्ने हो?
4x
आम्मा,
4x by dx.
बाबा बाबा।
प्लस कि
माइनस
माइनस को?
Sine 4x.
Sine 4x.
बाबा।
यो हो।
हो।
अब साइन 4x को फर्मुला
Cos 4x।
cos 4x अनि इन्टु यो dx by dx 1, 1 into 4 4 minus यसको तल आयो 6x हो।
4। 4। Sine हो।
कति त साइन 4x whole upon
4x। 6।
कति 6x को पावर।
4।
कसैले 3 कमन ल्याएर 3x common ल्याएर गर्छु भने नि हुन्छ फेरि है। त्यो कमन ल्याएर केही गर्ने कुरा हुन्छ हुन्छ। ल।
बुझेछ नि।
लग, अब लग एक्सपोनेन्सियल।
बुझिरहेको छु। न त्यो log C plus log D
तिम्रो डाइरेक्ट फकाइदिएर।
भन्छु।
त्यो चाहिँ आउँदैन मलाई।
लग र एक्सपोनेन्सियल फङ्सन भनेको के हो भन्छु पहिला। लोगारिथमिक फङ्सन र एक्सपोनेन्सियल फङ्सन के हो त बुझ्नु पऱ्यो नि त।
हजुर।
बाइनोमियल थ्योरममा छ नि त। अनि एक्सपोनेन्सियल सिरिज र लोगारिथमिक सिरिज गर्नुपर्छ बाइनोमियल थ्योरममा, हेर त। छ कि छैन? छ नि होइन?
प्र्याक्टिस हाने चाहिँ अब बिर्सेँ।
त्यो त गर्नुपर्छ।
दादा, त्यो कुनै एउटा सिरिज हुन्छ नि, त्यसलाई नै इएक्स लेख्छ नि। अँ, थाहा छ। हल्का फुल्का।
वान फ्याक्टोरियलमा हुन्छ त्यो।
त्यति प्र्याक्टिस चाहिँ बिर्सिहाल्यो।
ठिक छ, म भन्छु।
अब।